पैसा उठाएर बन्दुक किन्ने भनेको पुँजीपतिहरूसँग, त्यही बन्दुकलाई युज गरेर सत्तामा पुग्ने यी पार्टीहरू होइन, त्यसपछि त्यही पुँजीपतिलाई होइन त्यो बन्दुक देखाएर पैसा उठाउने र त्यसपछि तपाईँको सत्ता हत्याउने भन्ने कुराहरू हामीले हेरिरहेछौँ, हामीले हेरेका छौँ। र यही देशमा भनेको यही हुनेवाला छ। यो देशमा कसैले पनि कमाएर खान सक्ने अवस्था छैन। यो सतीले सरापेको देश हो। तपाईँ काम केही नगर्नुहोस्, पोलिटिक्स गर्नुहोस्, बन्दुक उठाउनुहोस्, अनि मात्र तपाईँले देशमा तपाईँ राज गर्न सक्नुहुन्छ भन्ने कुरा देखिन्छ। किनभने उहाँहरूले केही काम गर्नुहुन्न, उहाँहरूको ठुला ठुला घर छन् देशमा, उहाँहरूको कुनै बिजनेस छैन, उहाँहरू जङ्गलबाट आउँदा उहाँको स्रोत साधन केही पनि खोजिँदैन। हाम्रो एक एक पैसा, एक एक पैसाको तपाईँको खोजबिन हुन्छ र त्यसपछि हामीले लगानी गरेको हाम्रो खुन पसिनाको पैसा आज आधी भइसकेको छ, 50%मा झरिसकेको छ। तर पनि होइन यिनीहरूले सट्टा बजार र सेयर बजार एउटै बोल्छन्। लाज लाग्दैन? जहाँबाट तपाईँले कर उठाउँदै हुनुहुन्छ, जहाँबाट तपाईँले होइन सबै राज्यलाई तपाईँले चलाउँदै हुनुहुन्छ, त्यही ठाउँ बसेर तपाईँले त्यसलाई सट्टा बजार र सेयर बजार एउटै भनेर कम्पेयर गर्नु अलिकति लाज लाग्नुपर्छ, अलिकति लाज हुनुपर्छ। यी पुराना पुराना ढङ्गबाट सोच्ने पार्टीहरू चाहिँदैन हामीलाई। अब हामीलाई नयाँ पार्टी चाहियो, नयाँ शक्तिहरू चाहिएको छ यो देशमा, जसले पुँजीको होइन, पुँजी बजारको होइन अस्तित्वलाई स्वीकार गर्न सकोस् र त्यो शक्तिलाई अगाडि बढाउन सकोस्। यदि त्यो शक्ति हुँदैन भने हामीले त्यो शक्ति आफै निर्माण गर्नु पर्यो। र मैले फेरि भने, म यो क्लब हाउसमा कहिले पनि पोलिटिक्स गर्न चाहिँ आएको थिइनँ, तर आज पहिलोपल्ट होइन I'm feeling like होइन हामीले सायद केही गल्ती गरिरहेछौँ। किनभने हामीले यदि क्लब हाउसमा पोलिटिक्स गरिरहेको छैनौँ भने उनीहरूले त्यसको फाइदा उठाइरहेछ। सो तपाईँहरूले यदि हेर्नुभयो भने बजार यति खस्किसकेको छ र आज सट्टा बजार र पुँजी बजार एउटै हुन्। कहिले बलुनमा हावा भरिएको छ, त्यो हावा निकाल्ने काम गरेको छ होइन, घरि घरि तपाईँको बजारमा यस्तो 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 अभिव्यक्तिहरू दिइरहेछन् र एकचोटि 10 मिनट कुनै लगानीकर्ताहरू, सङ्घ सङ्गठन, महासङ्घहरूलाई नभेट्ने यस्तो खाले होइन प्रवृत्ति भएको देशमा पुँजीमा लगानी गर्नु भनेको मूर्खता हो होइन। त्यसैले मार्केट मैले अस्ति नै भनिसकेको थिएँ, उहाँहरूको जुन भर्जन छ त्यो त अनअफिसियली थाहा नै थियो, अब अफिसियली पनि बोल्न थालेछ। यो हेपाईको पनि एउटा पराकाष्ठा भइसकेको छ। अब मैले भन्नु नै पर्छ, अब भनेको तपाईँको आउने दिन भनेको नयाँ पार्टीहरूको हुनेछ र लेखेर राख्नुहोस्, ती नयाँ पार्टीहरूले देशको अब नयाँ भविष्य कोर्नेछन्। तपाईँको त्यो नयाँ पार्टीहरूमध्ये तपाईँको यी तराईका पार्टीहरूले राज गर्नेछ भोलिका दिनमा, त्यति चाहिँ मैले देखिसकेँ। अब हेरौँ यिनीहरूले कसरी जित्दो रहेछ, कसरी हामी माथि राज गर्दो रहेछ। यिनीहरूलाई यदि जनताले जुन ठाउँ भेट्छ त्यही ठाउँमा कुटेर पठाउँछ। हाम्रो भोट लिने र हाम्रै विरोधमा बोल्ने तिनीहरूलाई छोड्नेछौँ? म त छोड्दिनँ हजुर। अब म फ्लोर ओपन गर्छु, साथीहरूले जे बोल्न चाहनुहुन्छ प्लिज राख्नु होला। Thank you. सट्टा बजार एउटै हो भनेर भनिदियो, लाज लाग्दैन? पढेर त आउनुहोस् यार, मात्र जङ्गलमा बन्दुक बोकेर हुन्छ? त्यसरी हुन्छ? त्यसरी देश चल्छ र हामी चलाउन दिन्छौँ तपाईँहरूलाई? हामीहरू पढे लेखेका भनेको त बेकुफ भयौँ। त्यसो भए अबदेखि युवाहरू नपढ्नुहोस्, नलेख्नुहोस्, पोलिटिक्समा जानुहोस्, बन्दुक बोक्नुहोस् र देश चलाउनुहोस्। अवस्था यही हो देशको। कति दिन सहनु, कति सहनु, कहाँसम्म सहनु भन्ने क्वेसन हो यो। विराटजी, एन्डलेस सर, म एउटा कुरा भन्न चाहन्छु। यहाँ के बुझ्नु पर्यो भने तपाईँहरूले विगत मैले वर्षौँदेखि यो क्लब हाउसमा, फेसबुकमा, वाट्सएपमा, भाइबरमा सेयर बजारको लागि अभियान छेड्दै आएको छु। मैले आज पहिलोपल्ट भनिरहेको छु म पोलिटिकल पार्टीसँग आबद्ध भनेर मैले खुल्ला रूपमा आज त्यो पोलिटिकल डिबेट गर्नको लागि आएको छु। तर के बुझ्नु पर्यो भने यो म डिबेटमा किन छिर्दिनँ थिएँ भने म पोलिटिकल पार्टीमा I'm for share market, everybody knows that कि म सेयर बजारको लागि नै पोलिटिकल पार्टी जोइन गरेको छु। र आजको दिन विरोध गरेर के हुन्छ सर? के हुन्छ? विरोध त गरिरहेको छु, म केन्द्रीय सदस्य छु सर, मैले विरोध गरिरहेको छु, मैले खुल्ला रूपमा लेखेको छु माथि, योभन्दा बढी विरोध हुन सक्छ? तर के बुझ्नु पर्यो भने तपाईँको घोषणापत्रमा उपेन्द्र यादवजीले होइन बोलेपछि त्यो चुनावमा बोल्ने हो भने अहिले बोलेर उसले के गर्ने, के गर्न सक्नुहुन्छ उहाँले, के गर्न सक्नुहुन्छ, के फरक पर्छ? उहाँले इभन अर्थमन्त्री चेन्ज गर्नुपर्छ भनेर देउपा कहाँ गएर कुरा गर्नु भएको छ। त्यसमा रेणु यादव पनि जानुभएको थियो त्यो डेलिगेसनमा। भनेपछि उहाँहरू अहिले कङ्ग्रेस चाहिँ आफ्नो अधिवेशनमा व्यस्त, उहाँहरू आफ्नो अधिवेशनमा मस्त, होइन? कहाँबाट यत्रो पैसा आउँछ? मैले त अचम्म लाग्छ यो तपाईँको पुरै देशैमा तपाईँको एउटा उत्साहजनक कुनै त्योहार चलेको जस्तो देखिरहेको छु कि त्यत्रो फन्ड कहाँबाट आउँछ पार्टीसँग, होइन? र जहाँसम्म एनालिस्ट सरको क्वेसन थियो कि उत्पत्ति कहाँबाट भयो भने सर, तपाईँको मधेसी पार्टीको उत्पत्ति चाहिँ तपाईँको आइडेन्टिटी क्राइसिस भएर भएको थियो सर, होइन? कहाँबाट उत्पत्ति भयो भने जब तपाईँको हामीले हाम्रो पहिचानको होइन ठाउँ नपाएपछि उत्पत्ति भएको हो सर। 2065 सालमा जब तपाईँको आन्दोलन भएको थियो, त्यो किन भएको थियो भने होइन, तपाईँको जसरी म एउटा राम्रो घरबाट सधैँ आइरहेको छु होइन, बट स्टिल मैले चाहिँ मेरो स्कुल कलेजमा होइन, र इभन आज पनि तपाईँले यदि फेसबुकमा हेर्नुभयो भने माडे माडे भनेको शब्द गालीको रूपमा लिन्छौँ हामी, भैया भन्ने शब्द हामी गालीको रूपमा लिन्छौँ, धोती भन्ने शब्द गालीको रूपमा लिन्छौँ। भनेपछि यदि तपाईँले कुनै अर्को देशसँग मलाई जोड्नुहुन्छ भने मलाई त्यो गालीको रूपमा लाग्छ। भनेपछि त्यो क्राइसिस भएर आइडेन्टिटी क्राइसिस जब हुन्छ नि सर, त्यस बेला त्यो रेभोल्युसन आएको थियो 2065 सालको, जसले यो मधेसी दलहरूलाई स्थापित गरेको थियो, होइन? We need some political power to represent us also, होइन? भनेपछि त्यहाँ उत्पत्ति भएको थियो सर। र हो, अब भनेको मात्र मधेसवादी कुरालाई लिएर देश हाँक्न सकिँदैन। We need something bigger than मधेसवादी party. एउटा सेन्टिमेन्ट माथि तपाईँले धेरै दिन राज गर्न सक्नुहुन्न। तपाईँको समृद्धिमाथि तपाईँको पोलिटिक्स हुनुपर्छ, होइन? त्यो समृद्धिको लागि जब तपाईँको पोलिटिक्स हुन थाल्छ अनि देश अगाडि बढ्छ। कङ्ग्रेस आउँदा उसले भन्नु पर्थ्यो म राम्रो गरेर देखाउँछु सेयर मार्केटलाई, माओवादी आउँदा उसले भन्नु पर्थ्यो म राम्रो गरेर देखाउँछु, हेर्नुहोस् तपाईँको 50 लाख भोटलाई मैले सिक्योर गरेँ।
दिपेन सर, दिपेन सरलाई मैले I'm really so sorry, मैले दिपेन सरलाई सानो।
आजभन्दा 2018 सालमा मैले पहिलो आन्दोलन चाहिँ गरेँ। त्यसपछि हामीले फेरि पनि आन्दोलन गरेका थियौँ अस्ति भर्खर पनि हाम्रो तिलकजीको अन्तर्गतमा। त्यसपछि त्यस बेला हामी जेलमा पनि गयौँ, पुँजी बजारको सुधार र विस्तारको लागि हामी जेल पनि पुग्यौँ। र त्यसपछि विभिन्न चरणमा तपाईँको सेबोन, नेप्से, राष्ट्र ब्याङ्क र अर्थ मन्त्रालय गर्दै गर्दै हामीले यो 4 वर्षमा विभिन्न चरणका आन्दोलनहरू गरेका छौँ, जुन चाहिँ बजार सुधार र विस्तारको लागि हुनुपर्ने थियो। र त्यो गर्दा गर्दा गर्दै पनि तपाईँको बजार चाहिँ अहिलेसम्म पनि उनीहरूले अहिले पनि यस्तो अभिव्यक्तिहरू दिन्छन् जुन चाहिँ बजारलाई आज 90 पोइन्टले खस्काइदिएका छन्, होइन? र बजार चाहिँ 5000 भनेको ठोकुवा किन भन्न सकिन्छ भने तपाईँको यदि एफआइआई एफपिआई मात्र पनि खोलिन्छ भने भोलिका दिनमा हाम्रो मार्केटमा तपाईँहरूले सेयरै पाउनुहुन्न। तपाईँले एउटा पोलिसी ड्राफ्ट गरेर यदि एफआइआई एफपिआई पनि खोलिदिनुहुन्छ जुन चाहिँ दुनियाँभरिको मार्केटमा खुल्ला छ, होइन, भने तपाईँले यहाँ चाहिँ सेयरै पाउनुहुन्न। अरू शुद्धिकरण त थुप्रै छन्, त्यो 17 बुँदे पनि अस्ति मैले नै ड्राफ्ट गरेको थिएँ, होइन सुशील सर? त्यो मैले नै बनाएर ल्याएको थिएँ, होइन, त्यो 17 बुँदे है।
Yes sir.
भनेपछि मलाई इच एन्ड एभ्री, किनभने सानोदेखि यही मार्केटमा छौँ, यही मार्केटको लागि यति गरेका छौँ भने मलाई थाहा छ यो मार्केटमा कुन विकृतिहरू छन् र तिनीहरूलाई कसरी सुधार गर्ने। र यहाँ 10, 20, 50 होइन, सयौँवटा विकृति छन् जुन चाहिँ हामीले अहिले ठिक गर्नुपर्ने छ यो मार्केटमा, र त्यो हामी विकृतिहरू ठिक गर्छौँ। त्यो ठिक नगरिकन हाम्रो सेयर बजार सुरक्षित छैन र त्यो सुरक्षित बजार नभइकन कसैले पनि आएर लगानी गर्दैन। र अबको दिनमा भनेको यी तीनवटा पार्टीको चाहिँ दिन सिद्धियो हजुर। यिनीहरूले अब फेरि नयाँ ढङ्गले नयाँ विचारधाराले जबसम्म आउँदैन त्यो बुढा बुढा नेताहरूले केही पनि गर्दैन हाम्रो लागि। उनीहरूले न त मोबाइल चलाउन आउँछ न कम्प्युटर चलाउन आउँछ, उनीहरूले के पुँजी बजार चलाउँछन् र देश हाँक्ने त कुरै छैन। भनेपछि हामीले 5000 त भनेको एउटा लोवर लेभल भनिरहेको छु, which is very low.
आज तपाईँको सबै कमर्सियल ब्याङ्क यहाँबाट 50% पनि राइज गर्यो भने तपाईँको 5000 हिट गरिदिन्छ। र कमर्सियल ब्याङ्क किन राइज गर्न सकेका छैन भने त्यहाँ भनेको तपाईँको डिमान्ड एन्ड सप्लाईको ग्याप छ। सप्लाई is huge र डिमान्ड is very lace होइन त्यसको मुकाबले। सो तपाईँले जब एफपिआई लाई त्यहाँ इन्ट्रोड्युस गरिदिनुहुन्छ, foreign direct investment, foreign institutional investment, foreign portfolio इन्भेस्टमेन्टलाई जब इन्ट्रोड्युस गर्नुहुन्छ तपाईँले, त्यो सप्लाई भनेको एकदम सानो देखिन थाल्छ र मार्केटमा त्यो 50 होइन 100%ले तपाईँको जम्प गर्छ। उनीहरूका देशहरूमा 2-3% पनि उनीहरूले रिटर्न पाउँदैन। हाम्रो देशमा 12-15% भनेको त हरेक कम्पनीले दिइरहेछ भने हाम्रो देशमा ती सेयरहरू 500-600 हुन्न। मैले स्टक स्प्लिट ल्याउन सक्छु, स्टक बाई ब्याकको हामीले पोलिसी ल्याउन सक्छौँ। हामीसँग थुप्रै उपकरणहरू छन् जसबाट बजारलाई सही गर्न सकिन्छ र त्यो हामी गर्नेछौँ। त्यो गर्ने होइन, सबै कुरा हामीले थाती राखेका छौँ। जुन दिन हाम्रो केही आउँछ त्यो दिन हामीले त्यो सबै कुरालाई ठिक गर्छौँ। र जहाँसम्म जसपाका सवाल छ, जसपाको अध्यक्ष उपेन्द्र यादवजीसँग मेरो यो विषयमा एकपल्ट होइन, दुईपल्ट होइन, थुप्रै चरणमा कुरा भइसकेको छ। र इभन तपाईँको लोसपाको हाम्रो मोहन ठाकुरजी भए, राजेन्द्र महतोजी भए, शरद सिंह भण्डारी, अनिल कुमार झा, यिनीहरूसँग पनि मेरो यो सेयर सम्बन्धित एभ्री टाइम कुरा हुन्छ। उहाँहरू पनि एकदम पोजिटिभ हुनुहुन्छ because they want to understand the dynamics है। यिनीहरू भनेको आफ्नो दिमागलाई एकदम बन्द गरेर म त पावरमा आउँछु नै, आए 25 साले आफ्नो पैसा बनाउँछु नै, दुनियाँ जाओस् भाडमा। उहाँहरूले पुँजीपतिहरूले पुँजीलाई तान्छ र 80% देश चाहिँ तपाईँको गरिबीमा बस्छ भन्ने कुराहरू जुन बोलेका छन्। यदि पुँजीपति हुन्न, यदि इन्डस्ट्रिज हुन्न, यदि इम्पोर्ट गर्ने मान्छे हुन्न, देश चलाउन सक्नुहुन्छ तपाईँ? यस्तो यस्तो थर्ड ग्रेड कुराहरू आएर मिडियामा बोलिदिनुहुन्छ जुन चाहिँ तपाईँहरूलाई लाजै छैन। त्यो कुराहरू हेर्दा चाहिँ दुःख लाग्छ पक्कै पनि। र यो कुराहरूलाई हामीले अहिले ठिक गर्ने बेला आइसक्यो। अब चुनाव छ, अब जवाफ दिने बेला आइसक्यो। अहिले जवाफ दिन सकिनँ भने कहिले पनि जवाफ दिन सक्दिनँ। Thank.